हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ नेप्से राम्रो अङ्कले इन्क्रिमेन्ट भएको हामीले देख्न सक्छौँ। नेप्सेमा चाहिँ आज 63.01 अङ्कले चाहिँ नेप्से बढेको हामीले देख्न सक्छौँ। र यसरी नेप्से बढ्दाखेरि सबैभन्दा धेरै बढेको भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क अलिकति राम्रो इन्क्रिमेन्ट 5.23%को इन्क्रिमेन्ट आएको छ। र हामीले अरू बेलामा अलिकति त्यस्तो फ्रिक्वेन्टली नदेख्ने कुरा चाहिँ आज देखिएको छ। ब्याङ्किङ सेक्टरमा पनि राम्रो खालको इन्क्रिमेन्ट हामीले देख्न सक्छौँ। ब्याङ्किङ सेक्टर चाहिँ सेक्टर वाइज हेर्ने हो भने 3.61%ले चाहिँ बढेको हामीले देख्न सक्छौँ। र यसरी ब्याङ्किङ अलिकति हाई क्याप भएको स्टकहरू चाहिँ प्रायः ब्याङ्किङ सेक्टरमा भएको हुनाले चाहिँ तिनीहरू पनि मुभ भएको हुनाले चाहिँ नेप्से इन्डेक्समा चाहिँ यति धेरै ठुलो अङ्कले बढेको चाहिँ हामीले आजको दिनमा चाहिँ अब्जर्भ गर्न पाउँछौँ है त। अब त्यसरी चाहिँ त्यो भएर चाहिँ हामीले यति ठुलो अङ्कले चाहिँ नेप्से बढेको देखेका हौँ। र त्यसपछि अब बजारलाई चाहिँ टेक्निकल्ली हामीले हेर्न पर्दाखेरि चाहिँ दुई तरिकाले हेर्छौँ आज चाहिँ हामी। म तपाईँहरूलाई हिजो अस्तिको जुन एउटा एनालाइसिस गरेको थिएँ त्यो टाइपले इन्डिकेटर वाइज एनालाइसिस गरिदिनेछु र त्यसपछि चाहिँ म तपाईँहरूलाई इलिट वेबको पर्सपेक्टिभबाट एनालाइज गरिदिनेछु। र त्यसपछि मैले एउटा सानो नोटिस पनि दिन चाहेँ। हामीले चाहिँ मङ्गलबार आज बेलुका 7 बजीबाट टेक्निकल एनालिसिसको अनलाइन क्लास हुने भन्ने कुरा गरेका थियौँ, तर I am not feeling that well today है, मेरो आवाजबाट पनि थाहा भइरहेको होला तपाईँहरूलाई। त्यही भएर चाहिँ जसले रजिस्टर गर्नुभएको छ उहाँहरूलाई मैले के नोटिस दिन चाहेँ भन्दाखेरि हाम्रो नेक्स्ट सन्डेबाट मात्र हुन्छ क्लास, पछि कमिङ सन्डेबाट। त्यही भएर तपाईँहरूले चाहिँ जो जो नयाँ रजिस्टर गर्न चाहनुहुन्छ भनेदेखि पनि हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तल पिन कमेन्टमा राखिदिएका छौँ, त्यहीँबाट तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ, त्यहाँ मेसेज सेन्ड गरेर। र जसले रजिस्टर गरिसक्नु भएको छ उहाँहरूलाई मैले नोटिस दिएँ कि नेक्स्ट सन्डेबाट मात्र हुन्छ हाम्रो क्लास है त। र त्यसपछि हामीले यहाँनिर एउटा यो डाउन स्लोपिङ ट्रेन्ड लाइन होइन, यो रेसिस्टेन्ट लाइन खिचेका थियौँ र यो रेसिस्टेन्ट लाइनलाई हिजोको दिनमा ब्रेकआउट दिएको थियो बजारले। र बजारले हिजोको दिनमा ब्रेकआउट दिँदाखेरि यहाँनिर एउटा ग्याप राखेर ब्रेकआउट दिएको थियो र हिजोको दिनमा भोल्युम पनि सेटिस्फ्याक्टरी आएको थिएन ब्रेकआउटमा होइन, भोल्युम सेटिस्फ्याक्टरी आएको थिएन। र आजको दिनमा चाहिँ हिजोको दिनमा नआए तापनि आजको दिनमा चाहिँ एउटा एक्सपेक्टेसन के हुन्थ्यो भन्दाखेरि यसरी ब्रेकआउट दिइसकेपछि कि आजको दिनमा चाहिँ ग्याप फिल गरेर होइन, आज ग्याप फिल गर्न आउला कि जस्तो देखेको थियो, त्यो ग्याप फिल गर्न पनि आएन। र त्यसपछि आजको दिनमा चाहिँ ग्याप फिल गरेर भोल्युम चाहिँ अलिकति एग्रेसिभ आयो भनेदेखि चाहिँ हामी एकदमै कन्फिडेन्ट हुन सक्थ्यौँ बजारमा। तर आजको दिनमा चाहिँ हिजोभन्दा पनि भोल्युम अलिकति कम आइदियो, थोरै कम आइदियो, धेरै कम त आएको छैन। तर आजको दिनमा चाहिँ हामीले चाहिँ यो 27 डिसेम्बरको जति होइन, एटलिस्टमा पनि 5.5 बिलियन जति भोल्युम चाहिँ एक्सपेक्ट राखेका थियौँ, तर त्यो आएको छैन। त्यही भएर चाहिँ हाम्रो हिजोको दिनमा मैले जुन एउटा स्ट्राटेजी भनेको थिएँ, भएको चाहिँ होल्डिङ्समा राखिदिने, अहिलेको लागि भएको होल्डिङ्समा राखिदिने, तर नयाँ एग्रेसिभ बाईको लागि होइन, थोरै थोरै बाई पनि गर्न सकियो, सेक्टर वाइज हेरेर, स्क्रिप्ट वाइज हेरेर थोरै थोरै बाई पनि गर्न सकियो। र अहिलेको कन्डिसनमा त कुन सेक्टरमा ट्रेन्ड गइसकेको छ पनि अलिकति एनालाइज गर्न सक्ने अवस्था छैन। अब हिजोतिर माइक्रो फाइनेन्समा गएको थियो, अस्तितिर हाम्रो म्यानुफ्याक्चर प्रडक्सनमा थियो, त्योभन्दा अलि अगाडि नन लाइफहरूमा थियो होइन। तर हिजो चलेको माइक्रो आज चल्न सकेन, आज ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्क चलिदियो, अब आज फाइनेन्स पनि थोरै चलेको छ, त्यसपछि अस्तितिर चलेको नन लाइफ चलेको छैन भनेदेखि यो सेक्टरमा क्लियर ट्रेन्ड छ भनेर हामीले यही सेक्टरमा चाहिँ इन्ट्री गरिहाल्ने भनेर त्यो खालको वातावरण पनि बनिसकेको छैन। त्यही भएर आफूसँग जे छ त्यसलाई थोरै थोरै पार्सेली पार्सेली चाहिँ तपाईँले बाई गर्ने त्यो स्ट्राटेजी आफ्नो ठाउँमा भयो, इन्डिकेटरहरू पोजिटिभ देखिएको हुनाले। तर ट्रेन्ड नै यसमा गइसक्यो भनेर तपाईँले चाहिँ नयाँ लगानी एकदम ठुलो एग्रेसिभ लगानी गर्ने अवस्था चाहिँ अहिलेको लागि त्यति विधि देखिएको छैन है त। र त्यसपछि 5 मिनट क्यान्डल्सहरूको हामीले एनालाइज गर्छौँ भने पनि दिउँसो मार्केट बढ्दा पनि आज जुन एउटा ट्रेन्ड लाइनलाई ब्रेकआउट पछि हिजोको दिनमा भोल्युम आउन नसके पनि आज बजार बढ्दाखेरि चाहिँ एग्रेसिभ भोल्युमसहित बजार बढेको बढ्न पर्ने हामीले एउटा एक्सपेक्टेसन राख्न सक्थ्यौँ। लास्ट मिनटहरूमा चाहिँ बजारमा अलिकति राम्रै भोल्युम आएको छ, राम्रै तरिकाले बढेको छ होइन, तर भोल्युम बढेको छ। तर दिउँसो इन्ट्राडेभित्र हामीले हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो धेरै भोल्युममा इन्क्रिमेन्ट सहित चाहिँ बजार बढेको छैन भनेदेखि त्यस्तो ओभर एक्साइटेड हुनुपर्ने चाहिँ केही पनि छैन है त बजारमा। अनि त्यसपछि हाम्रो यहाँनिर यो इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डबाट राम्रो नै देखेको छ, बोलिन्जर ब्यान्ड फैलिन थालेको छ। त्यसपछि आरएसआई पनि यो 60को लेभलभन्दा माथि पुगेको छ भनेपछि बजार चाहिँ हाम्रो लगभग लगभग 200 अङ्क बढिसक्यो होइन, 2480देखिबाट 2680सम्म चाहिँ एउटा सानो करेक्सन नआइकन नै बजार माथि गएको छ भनेदेखि एउटा करेक्सन आउन सक्छ बजारमा सानो। त्यो करेक्सन आउँदाखेरि चाहिँ आरएसआई चाहिँ 60को लेभलभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन त्यो कुराले नोटिस गर्नु तपाईँले। र म्याकडीबाट पनि बजार अस्ति नै बाई सिग्नल दिएको थियो, अहिलेसम्मको लागि भ्यालिड नै छ। डिआई लाइन्सहरूबाट पनि भ्यालिड नै छ होइन, बाई सिग्नल भ्यालिड नै छ। अहिले पोजिटिभ डिआई लाइन चाहिँ नेगेटिभ डिआई लाइनभन्दा माथि नै छ। र त्यसपछि एडिएक्स चाहिँ हाम्रो चाहिँ एडिएक्स हेर्छ भनेदेखि एडिएक्स चाहिँ 23को लेभलभन्दा थोरै माथि गएको छ, 23.4को लेभलतिर पुगेको छ। एडिएक्सले पनि अलिकति पोजिटिभ सङ्केत दिन खोजिरहेको छ है त, ट्रेन्डको स्ट्रेन्थको सङ्केत दिन खोजिरहेको छ। त्यसपछि हामी नर्मल एनालाइसिस यो भयो। त्यसपछि म तपाईँहरूलाई इलिट वेब पर्सपेक्टिभबाट पनि देखाइदिन्छु। यसबाट चाहिँ हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई अब थोरै थाहा छ कि छैन, थोरै चाहिँ यसमा के थाहा हुनु पऱ्यो भन्दाखेरि इलिट वेब मा जाँदाखेरि चाहिँ बजार कस्तो हुन्छ भन्दाखेरि दुई खालको वेब हुन्छ होइन, एउटा यो मोटिभ हुन्छ, एउटा करेक्टिभ हुन्छ होइन। बजार बढ्ने बेलामा चाहिँ कसरी बढ्छ भन्दाखेरि फर्स्ट वेब बढ्ने, second wave correction, third wave बढ्ने, Fourth wave correction, fifth wave बढ्ने होइन। बजार बढ्दा पनि यसरी 1 2 3 4 5 बनाएर बढेको हुन्छ नर्मल केसमा। र त्यसपछि बजार घट्दाखेरि होइन करेक्टिभ वेभमा चाहिँ के हुन्छ त एबिसी गरेर ए घट्ने, बी अलिकति माथि जाने, त्यसपछि सी घट्ने, यो तरिकाले गएको हुन्छ होइन। त्यसपछि यो जुन अहिले हामीले यो 1 2 3 4 5 गन्यौँ, यो चाहिँ यो माइनर डिग्री गन्यौँ। लार्जर डिग्रीमा चाहिँ यहाँदेखि यहाँसम्म 1, त्यसपछि यहाँदेखि यहाँसम्म 2, यहाँदेखि यहाँ माथिसम्म 3, त्यो तरिकाले यहाँदेखि यहाँसम्म 4, यहाँदेखि यहाँसम्म 5 होइन। यो चाहिँ लार्जर डिग्रीमा भयो। तर माइनर डिग्रीमा फेरि सेकेन्ड वेभ यो आउँदा पनि के हुन्छ त भन्दाखेरि एबिसी गरेर यसरी आएको हुन्छ। यो लार्जर डिग्रीको थर्ड वेभ जाँदा पनि first second third fourth fifth यो तरिकाले गएको हुन्छ होइन। यो चाहिँ तपाईँहरूलाई सिम्पल आइडिया दिएँ मैले, यो अलिकति कम्प्लेक्स नै हुन्छ, यति मात्र बुझेर पुग्दैन। तर अहिलेको केसमा हेर्नको लागि चाहिँ तपाईँलाई यति भयो बुझ्नुभयो भनेपछि हाम्रो बजार बढ्दाखेरि कसरी बढेको हुन्छ त भन्दाखेरि 1 2 3 4 5 बनाएर बढेको हुन्छ। भनेपछि हामीले माइनर डिग्रीमा हेरौँ, माइनर डिग्रीमा 1 2 होइन, 1 बढ्यो, 2 करेक्सन आयो, 3 इम्पल्सिभ बढ्यो, 3 थर्ड वेभ सबैभन्दा धेरै इम्पल्सिभ हुन्छ, त्यसपछि फोर्थ वेभ करेक्सन आयो र बजार चाहिँ अहिले फिफ्थ वेभमा चलिरहेको छ माइनर डिग्रीमा। माइनर डिग्रीमा चाहिँ बजार अहिले फिफ्थ वेभमा चलिरहेको छ। र यो फिफ्थ वेभ चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा होइन, कहाँसम्म चाहिँ यसले एक्सटेन्सन लिन्छ भन्ने कुरा हो। यो फिफ्थ वेभ चाहिँ नर्मल्ली चाहिँ के भएको हामीले पाएका हुन्छौँ त एभिडेन्सहरू भनेदेखि फर्स्ट वेभ जत्रो छ होइन त्यत्रो नै फिफ्थ वेभ बनेको होइन। जस्तै हाम्रो यो फर्स्ट वेभ यो भयो भनेपछि यो फर्स्ट वेभ जत्रो छ नि होइन, यो फिफ्थ वेभ पनि त्यत्रै नै बन्ने हाम्रो प्रायः जस्तो धेरै जसो केसमा चाहिँ त्यो भइरहेको हुन्छ। र हामीले त्यो डिस्टेन्स नाप्छौँ भनेदेखि चाहिँ यो फिफ्थ वेभ चाहिँ यो 2660सम्म जानुपर्ने हामीले देख्थ्यौँ होइन, त्यो देखेका थियौँ। तर 2680को लेभलसम्म होइन, 2679.595को लेभल भनेको 2680को लेभलसम्म चाहिँ अहिले मार्केट गइसक्यो भनेपछि हाम्रो फिफ्थ वेभको चाहिँ वेभ 1 जत्रै हुने हो भनेदेखि चाहिँ 2660मै यो इन हुनुपर्ने हो, त्यसपछि एबिसी आउनुपर्ने हो। तर फिफ्थ वेभले चाहिँ एक्सटेन्सन मारिरहेको होइन, बजारमा अलिकति मोमेन्टम राम्रो भएर चाहिँ फिफ्थ वेभको चाहिँ एक्सटेन्सन भइरहेको हामीले देख्न सक्छौँ। त्यही भएर फिफ्थ वेभ कहाँसम्म जान सक्ला भनेर हामीले हेर्नको लागि चाहिँ यो फोर्थ वेभको होइन, यो फोर्थ वेभको चाहिँ 2.618को लेभलसम्म चाहिँ जान सक्छ कि भनेर हामीले चाहिँ त्यो एउटा अनुमान गरेका छौँ। र यो 2.618को लेभल भनेको चाहिँ हाम्रो लगभग लगभग 2710 2711को लेभलतिर पर्छ। त्यही भएर 2711को लेभल जे हो 2700को लेभलभन्दा मासतिर गएपछि तपाईँहरू अलिकति अलर्ट हुनु पर्यो होइन। अझै अहिले एक्सटेन्सन नै मारिरहेको हो भनेपछि अलिकति यही लेभलतिर नै तपाईँहरूले चाहिँ अलिकति थोरै थोरै माथि धेरै माथि माथि किन्नु भएको छ अथवा धेरै तल किन्नु भएको छ, प्रफिट छ भनेदेखि अलिअलि थोरै थोरै चाहिँ बुकिङ गर्ने हो कि थोरै चाहिँ रिस्क मिनिमाइजेसन गर्ने हो कि भन्ने हिसाबले हेर्नुपर्ने लेभल चाहिँ देखिन्छ होइन। तर हाम्रो यहाँनिर अलिकति लार्जर डिग्रीमा हेर्छौँ भनेदेखि चाहिँ लार्जर डिग्रीमा हामीले हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ यो इन्टायर होइन, जुन अघि हामीले 1 2 3 4 5 काउन्ट गऱ्यौँ नि होइन, यसरी 1 2 3 4 5 जुन काउन्ट गऱ्यौँ यो इन्टायरलाई चाहिँ हामीले फर्स्ट वेभ मान्न सक्छौँ है। यो इन्टायरलाई चाहिँ हामीले फर्स्ट वेभ मान्न सक्छौँ। त्यसपछि हाम्रो यो लार्जर डिग्रीमा चाहिँ सेकेन्ड वेभको चाहिँ यसरी करेक्सन आउन सक्छ होइन, सेकेन्ड वेभको करेक्सन आउँछ, सेकेन्ड वेभको करेक्सन आउँदा पनि एबिसी गरेर आउँछ। जस्तो गरी यहाँनिर फर्स्ट वेभ बढ्यो, यो माइनर डिग्रीमा हेर्नुहुन्छ भनेदेखि फर्स्ट वेभ सेकेन्ड वेभ यसरी करेक्सन आएको छ नि होइन। यो पुरैलाई चाहिँ हामीले 1 मान्ने हो भनेदेखि चाहिँ त्यसपछि सेकेन्ड वेभ चाहिँ त्यसरी यो लार्जर डिग्रीमा करेक्सन आउन सक्छ। त्यसपछि करेक्सन आएर बजार जहिले पनि करेक्सन आएर बढेको राम्रो हुन्छ। यसरी करेक्सन आएर चाहिँ त्यसपछिको आउने र्याली चाहिँ एकदमै राम्रो, त्यसपछिको आउने थर्ड वेभ चाहिँ त्यसपछि एकदमै राम्रो होइन। यो थर्ड वेभ पनि एकदमै फेरि सुइँका सुइँ माथि जाने होइन, यसमा पनि 1 2 3 4 5 बनाएर जान्छ। त्यो फ्युचरको दिनहरूमा हामीले काउन्ट गर्दै गरौँला। त्यही भएर चाहिँ अब हाम्रो यो 2710को लेभल अथवा अहिले कुन जुनसुकै लेभल होइन, योभन्दा 2680मा चाहिँ 2680को भन्दा माथिको जुनसुकै एउटा लेभलबाट चाहिँ अलिकति करेक्सन आउन थाल्छ। र त्यसपछि चाहिँ यो भोल्युमको बारहरू 5 मिनटको क्यान्डलहरू तपाईँहरूले एनालाइज गर्नु होला। 5 मिनटको क्यान्डलहरूमा चाहिँ सप्लाई सहित चाहिँ बजार घट्न थाल्छ होइन। 5 मिनटको क्यान्डल नोटिस गरिराख्नु, 5 मिनटको क्यान्डलमा चाहिँ सप्लाई सहित बजार घट्दाखेरि ठुल्ठुलो सप्लाई आउन थाल्छ भनेदेखि चाहिँ बजार यो जुन यो लार्जर डिग्रीको होइन, यो माइनर डिग्रीको एबिसी करेक्सन सुरु भयो भनेर बुझ्ने, लार्जर डिग्रीको चाहिँ सेकेन्ड वेभको फर्मेसन गराउन लाग्यो होइन, माइनर डिग्रीको एबिसी भनेर यस्तो आउनु लाग्यो बजार भनेर बुझ्ने। र लार्जर डिग्रीको चाहिँ यहाँनिर फर्स्ट वेभ सिधा आएर चाहिँ अब चाहिँ सेकेन्ड वेभ करेक्सन आउनु लाग्यो। थर्ड वेभको लागि चाहिँ प्रिपेरेसनको लागि चाहिँ अब थर्ड वेभको प्रिपेरेसनको लागि चाहिँ यो सेकेन्ड वेभ चाहिँ अलिकति प्यानिक गराउने खालको त्यो आउन लाग्यो भनेर चाहिँ त्यसपछि तपाईँले त्यो अनुसारले लिने होइन। अलिकति लङ टर्म पोजिसन लिएर बस्नुभएको छ तपाईँ एक हप्ता दुई हप्ता होइन, म एक डेढ महिना होल्ड गर्ने तरिकाले तपाईँ एक डेढ महिना बजार के हुन्छ मलाई मतलब छैन भन्ने तरिकाले त्यो तरिकाले तपाईँ बजारमा बसिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँलाई केही पनि फरक परेन। किन भन्दाखेरि एउटा सर्टेन लेभलसम्म सेकेन्ड वेभको करेक्सन आएर चाहिँ त्यसपछि बजारको इम्पल्सिभ र्याली नै जाने हो। थर्ड वेभ त झनै राम्रोसँग इम्पल्सिभ जान्छ, इम्पल्सिभ र्याली नै जाने हो, त्यसले तपाईँलाई केही पनि फरक परेन। तर स्विङ ट्रेडरहरू जो जो हुनुहुन्छ अलिकति सर्ट टर्म ट्रेडरहरू होइन, एकदमै सर्ट टर्म ट्रेडरहरूको लागि कुरा गर्दैछु मैले, जो चाहिँ अब त्यो 2-3 दिनको 3-4 दिनमा पनि ट्रेडिङ गर्नुहुन्छ एक हप्तामा होइन। तपाईँले चाहिँ कसै कतिले इन्ट्राडे पनि गर्नुहुन्छ होला, पहिले किनेको स्क्रिप्ट चाहिँ बिहान किनेर बेलुका पहिले किनेर राखेको स्क्रिप्ट बेचिदिने त्यो खालको पनि गर्नुहुन्छ होला कतिपयले होइन। त्यस्तो खालको ट्रेडरलाई चाहिँ म के भन्छु त भन्दाखेरि चाहिँ अब यो 2680को लेभलभन्दा माथि गएपछि 2700 2680देखि अब यो 2710को लेभल, त्यो लेभलहरूतिरबाट चाहिँ एउटा करेक्सन आउन सक्छ। फिफ्थ वेभको एक्सटेन्सन मारिरहेको छ र यसलाई हामीले जुन फिफ्थ वेभ मानिरहेको छौँ त्यो चाहिँ कति बेला चाहिँ इनभ्यालिड हुन्छ त भन्दाखेरि यदि यो वेभ चाहिँ हाम्रो थर्ड वेभभन्दा पनि ठुलो बन्न थाल्छ भनेदेखि चाहिँ हाम्रो यो काउन्ट इनभ्यालिड हुन्छ, हामीले अर्कै तरिकाले काउन्ट गर्नुपर्छ होइन। जस्तै हाम्रो थर्ड वेभ कति बनाएको थियो त भन्दाखेरि हामीले यहाँ हेरौँ, थर्ड वेभ चाहिँ हाम्रो यत्रो बनाएको रहेछ र हामीले यसरी यहाँ गरौँ। र यो फिफ्थ वेभ चाहिँ होइन, यो फिफ्थ वेभ चाहिँ यदि हाम्रो बजार चाहिँ यो 2753तिर पुग्न लाग्यो भनेदेखि चाहिँ यो फिफ्थ वेभ पनि थर्ड वेभभन्दा अझै ठुलो हुने भयो भन्ने हुन्छ, हाम्रो यो काउन्ट मिल्दैन, यसलाई इनभ्यालिड गरिदिन्छौँ। तर हाम्रो चाहिँ यदि यो 2710को लेभलतिरबाट अथवा यो 2680देखि 2710-20को लेभलको कुनै आसपासको लेभलबाट होइन यदि करेक्सन आउन थाल्छ भनेदेखि चाहिँ त्यसपछि चाहिँ यो वेभ काउन्ट हाम्रो भ्यालिड छ। त्यसपछि चाहिँ हामीले त्यही अनुसारले रियाक्ट गर्नुपर्छ, अलिकति रिस्क मिनिमाइजेसन गर्नतिर, त्यसपछि अलिकति प्रफिट छ भने प्रफिट बुकिङ गर्नतिर चाहिँ हामी अलिकति लाग्नुपर्ने अवस्था चाहिँ हुन्छ सर्ट टर्म ट्रेडरहरूको लागि। लङ टर्म ट्रेडरहरूको लागि 1 मन्थमा चाहिँ ट्रेड लिनेहरूको लागि त त्यसले केही पनि फरक पारेन। थर्ड वेभ त झन् इम्पल्सिभ र्याली आउँछ, त्यही भएर जानिएन भनेदेखि फेरि सेकेन्ड वेभमा बेच्न खोजेर, सेकेन्ड वेभमा आउनु लाग्यो भनेर बेच्न खोजेर बेचेर निक्लिएर थर्ड वेभमा इन्ट्री गर्न जानिएन भनेदेखि झन् फ्याटल हुनसक्छ। त्यही भएर यो कुराहरू चाहिँ तपाईँहरूले नोटिस गर्नु होला। र इन्डिकेटर वाइज चाहिँ बजारहरू पोजिटिभ नै देखिएको छ। अब के हुन्छ, 5 मिनटको क्यान्डलहरू हेर्दै गर्नु होला। एउटा पोइन्टमा पुगेर सेलिङ आउन थाल्छ भनेदेखि 5 मिनटको क्यान्डलहरूमा कस्तो खालको चाहिँ यो क्यारेक्टरहरू देखाउँछ त्यो कुरालाई नोटिस गर्नु होला। र यति नै भने आजको लागि। र टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ नेक्स्ट सन्डेबाट चाहिँ स्टार्ट हुन्छ। तपाईँले चाहिँ जोइन गर्नको लागि फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ तल हामीले डिस्क्रिप्सनमा र पिन कमेन्टमा चाहिँ राखिदिएका छौँ, यदि युट्युबमा हेर्दै हुनुहुन्छ भनेदेखि है त। हस्, thank you.